ल, आजको यस भिडियो चाहिँ मैले क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जामिनेसन प्रिपेयर गरेर बसिरहनु भएको चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ क्यालकुलसमा रहेको चाहिँ डिफरेन्सियल इक्वेसनको चाहिँ होमोजेनियस डिफरेन्सियल इक्वेसनको बारेमा चाहिँ के गर्न गइरहेको छौँ, डिस्कस गर्न गइरहेको छौँ हैन। डिफरेन्सियल इक्वेसनभित्र चाहिँ यो पर्ने चाहिँ चारवटा डिफ्रेन्ट फर्म अफ डिफरेन्सियल इक्वेसनहरू छ। सबैभन्दा सुरुमा चाहिँ भेरिएबल सेपरेसन फर्म, अर्को भनेको होमोजेनियस फर्म, त्यसपछि चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन र लिनियर डिफरेन्सियल इक्वेसन। र यो डिफरेन्सियल इक्वेसनबाट चाहिँ हामीलाई चाहिँ कति मार्क्सको क्वेसन आउँछ भन्दाखेरि यहाँबाट 3 मार्क्सको क्वेसन आउने गर्दछ। र यहाँबाट चाहिँ अलिकति इम्पोर्टेन्स भनेको चाहिँ एउटा होमोजेनियस इक्वेसन, अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ लिनियर डिफरेन्सियल इक्वेसन। ल, आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ अब होमोजेनियस डिफरेन्सियल इक्वेसनको बारेमा चाहिँ के गर्दैछौँ, डिस्कस गर्न गइरहेको छौँ। ल, सबैभन्दा सुरुमा होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको के हो त हैन, पहिले त्योबाट बुझ्नु पऱ्यो नि त क्वेसन सल्भ गर्नुभन्दा अगाडि पनि। ल, होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको कुनै पनि एउटा गिभन फङ्सन चाहिँ गिभन हामीलाई चाहिँ एउटा गिभन फङ्सन दिएको छ, त्यो गिभन फङ्सनको चाहिँ त्यसको चाहिँ के हुन्छ पावर हैन, त्यसको अर्डर र डिग्री चाहिँ एउटै हुन्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, होमोजेनियस डिफरेन्सियल इक्वेसन भनिन्छ। फर इक्जाम्पलको लागि हैन, तिमीहरूलाई कुनै पनि एउटा गिभन फङ्सन दिएको छ dy by dx is equal to y plus x divided by x minus y भनेको चाहिँ तिमीहरूलाई गिभन एउटा यो गिभन फङ्सन दिएको छ र यो गिभन फङ्सनको के छ, यसको पावर पनि 1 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 छ। हो, यस्तो फर्मको गिभन इक्वेसनलाई चाहिँ हामीले चाहिँ के भनिँदो रहेछ भन्दाखेरि चाहिँ होमोजेनियस डिफरेन्सियल इक्वेसन भनिँदो रहेछ हैन त। इक्जाम्पल्सभित्र चाहिँ यो कुराहरू पर्ने भए हैन। जस्तै अब अरू कुनै पनि एउटा फङ्सन चाहिँ वाइ बाई एक्सको टर्ममा चाहिँ हामीले एक्सप्रेस गर्न सकिन्छ हैन। माथिपट्टि एउटा फङ्सनमा चाहिँ वाइ छ र तलपट्टि चाहिँ गिभन एउटा फङ्सनमा चाहिँ हैन त्यसमा चाहिँ एक्स छ भने त्यो टाइप्स अफ इक्वेसनलाई चाहिँ हामीले के भनिँदो रहेछ, होमोजेनियस डिफरेन्सियल इक्वेसन भनिँदो रहेछ। ल, जस्तै अब अर्को इक्जाम्पल हेरौँ न त, dy by dx is equal to x square minus x upon x plus y। ल, यो चाहिँ के छ, यसको डिग्री 2 प्लस 1 यो 3 हुने भयो, 1 प्लस 1 2 हुने भयो। यसको के छ, डिग्री र डिग्री एउटै छ त, यसको डिग्री एउटै छैन नि त। हो, यस्तो टाइप्स अफ इक्वेसनलाई चाहिँ हामीले के भनिँदैन, होमोजेनियस इक्वेसन होइन भन्ने बुझिन्छ। सिम्पली होमोजेनियस इक्वेसन हुनको लागि चाहिँ के हुनुपर्दो रहेछ, त्यसको अर्डर र डिग्री चाहिँ के हुनुपर्दो रहेछ, एउटै हुन पर्दो रहेछ। र कुनै पनि एउटा गिभन फङ्सनलाई चाहिँ हामीले चाहिँ वाइ बाई एक्स होइन, एउटा फङ्सनमा चाहिँ माथिपट्टि वाइ र तलपट्टि एक्स आउँछ, अथवापट्टि चाहिँ माथिपट्टि वाइ तलपट्टि वाइ आउँछ भने त्यस्तो टाइप्स अफ इक्वेसनलाई चाहिँ के भनिँदो रहेछ, होमोजेनियस डिफरेन्सियल इक्वेसन भनिँदो रहेछ। अब होमोजेनियस डिफरेन्सियल इक्वेसनलाई चाहिँ सल्भ कसरी गर्ने त भन्ने कुरा पनि भन्ने कुरोतिर तर्फ चाहिँ हामी लागौँ होइन। अब सल्भिङ गर्ने सबैभन्दा सुरुको स्टेप भनेको चाहिँ अब होइन, सल्भिङ स्टेपमा सबैभन्दा सुरुमा put y is equal to vx। तिमीहरूलाई कुनै पनि एउटा गिभन फङ्सन दिएको छ, त्यो गिभन फङ्सनमा चाहिँ वाइको ठाउँमा चाहिँ तिमीहरूले केले रिप्लेस गर्नु पऱ्यो, भिएक्स भन्ने टर्मले रिप्लेस गर्नु पऱ्यो होइन। भिएक्स भन्ने टर्मले चाहिँ रिप्लेस गर्नु पऱ्यो। त्यसपछि रिप्लेस गरेपछि के गर्नु पऱ्यो, Differentiating with respect to x on both side भनेको दुवै साइडमा चाहिँ के गर्नु पऱ्यो, एक्स भन्ने एक्सको रेस्पेक्टमा चाहिँ के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। र तेस्रो नम्बरमा चाहिँ एक्सको टर्ममा चाहिँ डेरिभेटिभ गरिसकेपछि के गर्नु पऱ्यो, separating the variable, SEPERATING, separating the variable x and y होइन, x and v, sorry x र भीलाई चाहिँ के गर्नु पऱ्यो, सेपरेट गरिदिनु पऱ्यो होइन। सेपरेट गरिदिइसकेपछि त्यसलाई के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो, NTGRATION, त्यसलाई के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो। र लास्ट स्टेपमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ after integrating, INTEGRATING, after integrating replace v is equal to y by x। यहाँ के छ, y is equal to v of x छ भनेपछि y by x is equal to v, यो x चाहिँ यतापट्टि यो मल्टिप्लाईमा थियो, यतापट्टि आउँदा डिभाइडमा आयो। र लास्टमा चाहिँ के गर्नु पऱ्यो, भी भन्ने भेरिएबललाई चाहिँ हामीले के गरिदिनु पऱ्यो, y by एक्सले चाहिँ के गर्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो। ल, त्यसै गरी अब दुई तिनवटा क्वेसनहरू चाहिँ अब हामी सल्भ गरौँ आजको यस भिडियोमा चाहिँ होइन। जस्तै इक्जाम्पलको लागि चाहिँ तिमीहरूलाई के दिएको छ भन्दाखेरि एउटा कुनै पनि एउटा इक्जाम्पल, ल इक्जाम्पलबाट मैले सुरु गरेँ, dy by dx is equal to x plus y divided by x भनेको सिम्पली एउटा के छ भन्दाखेरि यो इक्वेसन चाहिँ हाम्रो के छ, होमोजेनियस इक्वेसन छ होइन त। यो होमोजेनियस इक्वेसन छ, यसलाई सल्भ गर्नको लागि सबैभन्दा सुरुमा solution given function given equation is homogeneous, HOMOGENEOUS given homogeneous होइन, given equation is homogeneous, so put y is equal to Vx भनेको सबैभन्दा सुरुमा चाहिँ अब के गर्नु पऱ्यो, यो वाइ आएको ठाउँमा चाहिँ हामीले केले रिप्लेस गर्नु पऱ्यो, भिएक्सले रिप्लेस गर्नु पऱ्यो। ल गरौँ न त अब derivative of vx with respect to x dx जस्ता जस्तै छ, एक्स भन्ने टर्म मैले जस्ता जस्तै लेखेँ, वाइको ठाउँमा मैले केले रिप्लेस गरेँ, भिएक्सले रिप्लेस गरेँ, तलपट्टि एक्स। ल अब हामीले डेरिभेटिभमा के पढेको थियौँ भने प्रडक्ट रुल। प्रडक्ट रुल याद छ कि छैन? प्रडक्ट रुल चाहिँ याद हुनु पऱ्यो है। यसमा प्रडक्ट रुलमा चाहिँ के गर्थ्यौँ भने भीलाई जस्ता तस्तै राख्ने, के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, सेकेन्ड फङ्सनको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, प्लसको साइन छ। अब जसको डेरिभेटिभ गरेको थियो त्यसलाई त्यस्ता त्यस्तै लेख्ने, अब बाँकी रहेको केलाई भीलाई डेरिभेटिभ गर्नु पऱ्यो। Dv by dx is equal to, ल यसमा चाहिँ के छ, एक्स भन्ने दुईवटा टर्म छ कि छैन? छ। भनेपछि यसमा के आउने भयो, एक्स कमन आउने भयो, 1 plus v with respect to x, x र एक्स क्यान्सल आउट भयो कि भएन? भयो। भी। अब डिएक्स बाई एक्स भनेको एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गरिन्छ भने यो के आउँछ, 1 आउँछ plus x dv by dx is equal to 1 plus v। ल अब के छ, x into dv by dx is equal to के छ, 1 प्लस भी। यो प्लस थियो उतापट्टि is equal टूबाट यता गएपछि के भएर गयो, माइनसमा गयो, माइनस माइनस त के भयो, क्यान्सल आउट भयो। ल x into dv by dx is equal to अब के छ, यतापट्टि 1 बाँकी छ, के छ, x dot dv is equal to dx हुने भयो। यो डिएक्स यतापट्टि गएर मल्टिप्लाई भयो। अब एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले इन्टिग्रेसन गर्नु पोसिबल छ त? छैन। भनेपछि dv is equal to dx by के हुने भयो, एक्स हुने भयो। ल यहाँसम्म के छ, क्लियर छ। अब के गरिदिउँ भन्दाखेरि चाहिँ दुवैतिर चाहिँ इन्टिग्रेटिङ गरिदिउँ, INTEGRATING integrating on both side. अब के गरिदिउँ भन्दा दुवैतिर इन्टिग्रेसन गर्ने, जस्तै 1 dv is equal to dx by x भनेपछि दुवैतिर इन्टिग्रेसन गरिदिइसकेपछि चाहिँ के हुने भयो, डिभीको इन्टिग्रेसन के हुने भयो, भी is equal to डिएक्सको इन्टिग्रेसन के हुने भयो, लग एक्स। ल लगमा आउँछ भने अब लगलाई क्यान्सल गर्नको लागि चाहिँ सधैँ हामीले कन्सट्यान्टलाई पनि केमा लेख्नुपर्छ, लगमै लेख्नुपर्छ, लगलाई क्यान्सल आउट गर्न सकिन्छ। V is equal to log x into c हुने भयो यसमा, होइन त। अब के छ, लगको रुल त हामीलाई थाहा छँदैछ। अब भी भन्ने फङ्सनलाई चाहिँ केले रिप्लेस गरिदिने रे, यहाँनिर के छ, y is equal to vx छ, अर यहाँ के हुने भयो भन्दाखेरि y by x is equal to v। Simply भीको ठाउँमा केले रिप्लेस गरिदिनु पऱ्यो, why by एक्सले रिप्लेस गरिदिने। Y by x is equal to log x into c, or यसलाई y is equal to x log xc। यो चाहिँ हाम्रो के हो, रिक्वायर्ड एन्सर हो। ल यसरी चाहिँ हामीले कुनै पनि एउटा होमोजिनियस इक्वेसनलाई चाहिँ के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। ल अब त्यसै गरी अर्को क्वेसनतिर तर्फ लागौँ, होइन। अर्को इक्जाम्पल के छ भन्दाखेरि इक्जाम्पलको लागि xy dy by dx is equal to x square plus y square। यो चाहिँ हामीलाई एउटा के दिएको रहेछ भन्दाखेरि होमोजिनियस इक्वेसन दिएको रहेछ। ल अब होमोजिनियस इक्वेसनको ठाउँमा put y is equal to भिएक्सले replace गर्नु पऱ्यो। पहिलो सुरुमा y is equal to भिएक्सले replace गर्नुको सट्टा पनि पहिलो सुरुमा चाहिँ यसलाई चाहिँ अब हामीले के गरौँ, डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ लिएर जाउँ, होइन। Xy dy by dx is equal to x square plus y square or dy by dx is equal to x square plus y square divided by xy। यो प्रडक्टमा थियो, अब उतापट्टि जाँदा डिभाइड भएर जान्छ, यो त सामान्य कुरो हो, सबैलाई थाहा छँदैछ, होइन। अब के गर्नु पऱ्यो भन्दाखेरि put y is equal to vx, यो डिफ्रेन्सियल इक्वेसन हो, होइन, होमोजिनियस डिफ्रेन्सियल इक्वेसन हो। अब यसलाई सल्भ गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले के गर्नु पऱ्यो, वाइको सट्टा चाहिँ केले रिप्लेस गर्नु पऱ्यो, भिएक्सले रिप्लेस गर्नु पऱ्यो। अब डेरिभेटिभ गरौँ, वाइको ठाउँमा कतिले रिप्लेस गर्ने, भिएक्सले रिप्लेस गर्ने with respect to dx is equal to x square plus वाइको ठाउँमा के लेख्नु पऱ्यो, भिएक्सको होल स्क्वायर डिभाइडेड बाई के हुने भयो, एक्स इन्टु वाइको ठाउँमा कति लेख्ने रे, भिएक्स। ल अब के गर्नु पऱ्यो, यसमा प्रडक्ट रुल लगाइदिने। प्रडक्ट रुल भनेको भीलाई जस्ता तस्तै लेख्ने, एक्सको डेरिभेटिभमा एक्सको रिफरेन्समा डेरिभेटिभ गर्ने, एक्सलाई जस्ता जस्तै राख्ने, डिभी बाई डिएक्स हुने भयो is equal to x square plus v square x square divided by x square into v हुने भयो। ल यो भी डिएक्स एक्सको चाहिँ के हुन्छ, डेरिभेटिभ 1 हुन्छ, यो 1 लेखिरहनु पर्दैन, x into dv by dx is equal to अब यहाँबाट के आयो, एक्स स्क्वायर भन्ने टर्म चाहिँ कन्सटेन्ट आयो, 1 plus v square divided by x square into v। यो र यो के हुने भयो, क्यान्सल आउट हुने भयो। अर अब के हुन्छ, x into dv by dx is equal to 1 plus v square minus v। अब के आउने भयो, यसमा माइनस भी आउने भयो, होइन। के छ, 1 plus v square by v, यो प्लस छ, यतापट्टि आउँदा के भयो, माइनस भयो। ल x into dv by dx is equal to 1। अब के गर्नु पऱ्यो, एलसिएम लिनु पऱ्यो, एलसिएम कति आउँछ, भी आउँछ, 1 प्लस भी स्क्वायर। अब यो के हुने भयो, भी इन्टु भी त भी स्क्वायर हुने भयो, यो भी स्क्वायर र भी स्क्वायर त के हुने भयो, क्यान्सल आउट हुने भयो। ल x into dv by dx is equal to 1 by v, होइन त।
ल अब के हुने भयो भन्दाखेरि यो भी चाहिँ यतापट्टि आएर मल्टिप्लाई हुने भयो हैन, dv into v is equal to dx। अब यो के छ यतापट्टि गएर यो मल्टिप्लाई हुन्छ, तलपट्टि आएर के हुन्छ प्रडक्टमा जान्छ हैन त। यो के हुने भयो क्रस मल्टिप्लाई हुने भयो, डिएक्सको रेस्पेक्ट 1 भयो, यो एक्स चाहिँ मल्टिप्लाईमा छ, तलपट्टि आउँदा के भएर जान्छ डिभाइड भएर जान्छ मल्टिप्लाई छ भने। अब के गरिदिने भन्दाखेरि now integrating होइन both side, INTEGRATING integrating on both side. अब दुवै साइडमा चाहिँ के गरिदिनु पऱ्यो इन्टिग्रेसन गरिदिनु पऱ्यो। ल v dot dv is equal to integration of 1 by x dx हुने भयो। ल अब भीको इन्टिग्रेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्सको पावर एनको चाहिँ विथ रेस्पेक्ट टु डिएक्समा इन्टिग्रेसन गऱ्यौँ भने के हुन्छ एक्सको power n plus 1 divided by n plus 1 plus c हो कि होइन। हो त्यस्तै भीको पनि के हुने भयो 1 plus 1 divided by 1 plus 1 is equal to 1 by एक्सको integration के हो लग एक्स हैन। अब दुईवटा लग आएपछि अब के गरिदिने भन्दाखेरि लग सी पनि मैले लेखिदिएँ, यसमा लगलाई उ गर्न पाइन्छ नि त। ल यो भनेको v square by 2 is equal to log के हुने भयो एक्स इन्टु सी हुने भयो। सिम्पली के छ लग ए इन्टु बी भन्यो भने के हो log a plus log b हो कि होइन, सिम्पल छ त यो कुरो। ल अब के हुने भयो v square is equal to 2 log x into c भयो। अरू भीको ठाउँमा केले रिप्लेस गरिदिने रे ल हेर त why is equal to यहाँ भिएक्स छ हैन, is equal to के हुने भयो y by x is equal to v हुने भयो। अब भीको ठाउँमा मैले के लेखिदिन पाएँ why by एक्सको चाहिँ whole square is equal to 2 log x into c हुने भयो। Or y square by x square is equal to 2 log x into c हैन त। यो नि हाम्रो के भयो रिक्वायर फाइनल एन्सर भयो। ल यसमा केही गाह्रो छ त? केही पनि गाह्रो छैन। यसरी चाहिँ अब हामीले कुनै पनि होमोजेनियस इक्वेसनलाई चाहिँ के गर्न सकिन्छ सल्भ गर्न सकिन्छ। ल यही रिलेटेड टपिक भिडियोहरू चाहिँ मैले फर्दर मोर अरू अरू भिडियो डिफरेन्सियल इक्वेसनको चाहिँ अरू अरू फर्मको बारेमा पनि मैले चाहिँ अरू अरू नेक्स्ट भिडियो चाहिँ बनाउने नै छु। ल यस भिडियोमा यति नै। ल thank you.